दर्शकबिन 29 वर्षीय मनिषा ओली हराएको सूचना।
मेरो श्रीमती चाहिँ मनिषा ओली फागुन 21 गते हराएको सर हैन। मनिषा ओली, छोरो चाहिँ भिजन ओली, फागुन 21 गते चाहिँ विपत्ति तरिकाले हरायो सर। हराएदेखि म 3 दिन जति वेट गरेँ सर। 3 दिनपछि 4 दिन हुनको दिन म इन्डियादेखि हिँडेँ।
तीन सन्तानकी आमा मनिषा भारतबाट श्रीमानले पठाइदिएको सामान लिन जान्छु भनेर बजार हिँडेकी मनिषा ओली 14 दिनदेखि बेपत्ता छिन्।
जाँदाखेरि मलाई त्यो सामान ल्याउन जान्छु भनेर गाउँ घरदेखि त्यो सामान लिएर आउँछु म भाउजू, बच्चालाई खोप लगाएर घर आएर गाईलाई पानी सानी खुवाउनु, म अलि ढिलो भइहाल्छ क्या भन्ने कुरा गरेँ।
दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 डुरुवा नयाँ बस्ती घर भएकी मनिषालाई खोज्नको लागि परिवार मिडियासम्म आइपुगेका छन्।
अनि अब हामीलाई टेन्सन छ, चिन्ता छ, एउटा बच्चा लगेर जानुभएको छ, दुईवटा बच्चा घरमा छन्, तिनी रुन्छन् कराउँछन्।
तिमी चाहिँ जहाँ छेउ जस्तो अवस्थामा छेउ तुरुन्तै घर फर्क्यौ, त्यस्तो पिट्ने कुट्ने गर्दैन सर, त्यसको लागि केही नडराऊ, तिमी तुरुन्तै घर आऊ, जहाँ भयो भने सम्पर्कमा आऊ। मेरो श्रीमती चाहिँ मनिषा ओली फागुन 21 गते हराएको सर हैन। मनिषा ओली, छोरो चाहिँ भिजन ओली, अनि फागुन 21 गते चाहिँ विपत्ति तरिकाले हरायो सर। हराएदेखि म 3 दिन जति वेट गरेँ सर। 3 दिनपछि 4 दिन हुनको दिन म इन्डियादेखि हिँडेँ।
त्यति बेला इन्डिया हुनुहुन्थ्यो।
हजुर, त्यति बेला म इन्डिया थिएँ सर। अनि इन्डियादेखि हिँडेर नेपाल आएँ। नेपाल आएर पनि मैले सम्पर्क यता जीपर्कामा खबर गरेँ सर। अनि त्यहाँदेखि पनि मैले भेटाउन सकिनँ। अनि त्यहाँदेखि तपाईँहरू समक्ष मैले मिडियालाई चाहिँ आग्रह गरेँ कि सर यस्तोमा आइदिनु पऱ्यो, यस्तो समस्या हो भनेर भने सर। म पनि अब धन कमाउनुको लागि भनेर अर्काको देश बाहिर देशमा गएर आफ्नो खुन पसिना बगाएर अब काम गर्ने सर, परिवारको लागि, परिवारको दुःख सुख सम्झेर होइन, उनीहरूको भविष्यको लागि सम्झेर, बुढीको चाहिँ भविष्यको लागि सम्झेर, अनि बुढीले चाहिँ घर व्यवहार चलाउने, मैले चाहिँ बाहिर कमाउने होइन सर। अनि यसरी यस्तो तरिकाले मैले सोचेर चाहिँ लाइफलाई अगाडि बढाएर गइरहेको थिएँ भने सर। उसले एक्कासी म अब घर आउँदाखेरि न बच्चा छ सर, न बुढी छ। मैले धेरै सङ्घर्ष गर्थेँ, अथवा इन्डिया नभएपछि मैले यता कोरिया ल्याङ्ग्वेजहरू पनि पढिरहेको थिएँ सर, त्यो पनि बाटो थियो। अनि यता अरू देशतिर जाउँ भने पनि पासपोर्ट हामीसँग थियो सर, हामी जान सक्थ्यौँ। परिवारको खुसीको लागि भनेर मैले यतिसम्म मरिहत्ते गरेँ सर होइन। तर अब घरमा आउँदाखेरि बुढी बच्चाहरू छैनन्, अब विपत्ति तरिकाले आज हराएको 14 दिन भइसक्यो सर। अनि
उसो त श्रीमती हराएको खबरले नै तपाईँ त्यहाँबाट इन्डियाबाट नेपाल चाँडै आउनुभयो।
हजुर सर, हजुर, म अझै 10-15 दिन अझै काम गरेर आउँछु भन्ने सोच थियो सर मसँग। अब उनीहरू चाहिँ एकाएक विपत्ता हुँदाखेरि सर, अब मेरो बच्चाहरू घरमा चाहिँ दुईवटा बच्चा रुँदै कराउँदै गर्दा अनि म चाहिँ उनी बच्चाहरूको लागि भए पनि जसरी भए पनि उनको खोज्दा प्लस बच्चाहरूको लागि भए पनि म घर आउने बाध्य भएँ सर।
तपाईँका 3जना बच्चाहरू छन्, 3जना मध्ये 5 वर्षको छोरालाई लिएर जानुभएको छ, 2जना चाहिँ घरमै हुनुहुन्छ।
हजुर, हजुर, दुईजना घरमै हुनुहुन्छ सर, दुईजना अहिले स्कुल जानुभएको छ। अनि स्कुल गएर उनीहरू बेलुका आयो भने मम्मी भन्दै कराउँदै, अनि बिहान स्कुल जाँदाखेरि नि मम्मी कहाँ हुनुहुन्छ भनेर रुँदै कराउँदै धेरै दुःखी छन् सर। म पनि एकदम अत्यन्तै दुःखी छु। अनि
यस्तो भयो भने के चाहिँ हुँदो रहेछ मनमा, गाह्रो हुन्छ होइन?
एकदम गाह्रो भइरहेछ सर अहिले, एकदम अर्कै फिलिङ भइरहेछ।
अब यो आफूले विश्वास गरेको मान्छे यसरी बेपत्ता हुनु।
हजुर, आफ्नै विश्वास गरेको अहिले हाम्रो विवाह भएको पनि 10 वर्ष भइसक्यो सर होइन, 10-11 वर्ष नै हुन आँट्यो। अनि 10-11 वर्षको बिचमा हाम्रो राम्रो सम्बन्ध, राम्रो माया प्रेम जसरी भए पनि एकअर्कामा सरसहयोग गर्दै हामी अगाडि बढिरहेका थियौँ भने सर अहिले एकाएक
प्रेम गरेर लिनुभएको हो उहाँलाई,
प्रेम हो सर, पछि घरमा गएर फेरि मागन भएर विवाह गरेको
एकअर्काको मन पनि थियो, त्यसरी प्रेम गरेर लिएको उहाँ होइन।
थियो सर एकदमै। हजुर,
अब यति माइती पक्ष चारैतिर खबर गरिसक्नु भएको रहेछ, हेरिरहनु भएको छ भने अन्तमा घर फर्क्यौ भनेर केही तपाईँले बोलाउनुहोस् त, आउनु पो हुन्छ कि?
हजुर। तिमी चाहिँ जहाँ छेउ जस्तो अवस्थामा छेउ तुरुन्तै घर फर्क्यौ, तिमीसँग पनि एउटा अधिकार छ। तिमीलाई पनि मैले एउटा अर्काको छोरी पाल्ला, या गर्ला, यता गर्ला, भोलि मैले मम्मी ड्याडीबाट दिने माया मैले दिउँला भनेर ल्याएको। अनि मैले जुनसुकै जस्तो अवस्थामा भए पनि तिमीलाई खुसी बनाएर राख्छु, तिमी घर आऊ। अब बच्चासँग अर्काको घरमा, साथीको घरमा कहीँ बस्दा पनि अप्ठ्यारो होला र तिमीसँग पनि अधिकार छ, घर आएर तिमीले जुन समस्या हो त्यो दर्शाऊ। यहाँको चाहिँ स्थानीय छ, अनि वडा छ, अनि जीपर्का छ, हामी सबै छौँ, हामी सबै समस्या बसेर चाहिँ जुन समस्या हो त्यो समस्यालाई हल गरौँला। तिमी जहाँ छेउ जस्तो अवस्थामा छेउ तुरुन्तै सम्पर्कमा आऊ।
पिट्ला कि कुट्ला कि भन्ने डर पो छ कि उहाँलाई?
नै त्यस्तो पिट्ने कुट्ने गर्दैन सर होइन। त्यस्तो पिट्ने कुट्ने मान्छे हो, मान्छेबाट गल्ती केही न केही बोलचाल चाहिँ भइहाल्छ, बुढाबुढीको हो, तर त्यस्तो पिट्ने कुट्ने गर्दैन सर। त्यसको लागि केही नडराऊ, तिमी तुरुन्तै घर आऊ, जहाँ भयो भने सम्पर्कमा आऊ तिमी।
बुहारी हराउनु भयो, बुहारीलाई के भन्नुहुन्छ त दाइले चाहिँ?
बुहारी अब तपाईँ सबभन्दा मेन यति खोज तलासी गरियो, यति गर्दा पनि चाहिँ बुहारीको सम्पर्क बिहान भयो। बुहारी चाहिँ घरमै आउनु राम्रो हो, सम्पर्कमा आउनु राम्रो छ। हजुरहरूलाई पनि हामीले बोलाएको कारण त्यो हो र सबभन्दा सबैलाई परेर घरैतिर आउनु ठिक छ हाम्रो बुहारीलाई। अब दुई दुई दिन दुई दुई बच्चा रोइरहेछन् यहाँ, सानो बाबु उता कमालपुर परिरहेछ, अब हामीले यहाँ यस्तो छ, त्यो भएर बुहारी जहाँ भए पनि जसरी भए पनि यो क्यामेरा अनुसार हेरेर घरमै चाहिँ आउनु ठिक।
हो, त्यही भन्नुहुन्छ।
हजुर त्यही हो सर।
तपाईँ चाहिँ दाइ पर्नुहुन्छ होइन त?
हजुर म जेठी हेर्नुहोस्, दाइ भनौँ दाइ नै भनौँ, जेठी हुँ म। त्यो भएर तिमी जहाँ भए पनि जसरी भए पनि घरमै आउनुपर्ने हुन्छ, आउनु पर्यो, यो सम्पर्कमा आउनु पर्यो। अब केही न केही उपाय गर्नुपर्छ सबै लाएर।
के भन्नुहुन्छ अन्तमा?
अब सर होइन, यहाँ तुलसीपुर घोराई अथवा काठमाडौँ इन्डिया अनि यता गाउँ छरछिमेक अथवा रोल्पातिर होइन, जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनुपर्छ सर। मैले जसरी भयो भने खुसी बनाएर राख्छु, उनलाई खुसी दिन्छु। बच्चाहरू बिचल्ली भए अनि जे जस्तो अवस्थामा भए पनि सम्पर्क जहाँबाट भए पनि म यस्तो ठाउँमा छु भनेर खबर सम्पर्क आउनु पर्छ सर हामीलाई।
उहाँले सानोतिनो गल्ती गरे तापनि तपाईँका 3 छोराछोरीको मुख हेरेर भए पनि तपाईँहरू मिलेर बस्दा राम्रो होइन र? त्यही भन्नुहुन्छ होइन?
हजुर हजुर, एकदम सर, एकदम। किनकि बच्चाहरूको भविष्य छ सर, अनि हामीहरू पनि एकअर्कामा मिलेर बस्नेछौँ, योभन्दा अझै राम्रो माया हुनेछ होइन। अनि बच्चाहरूको भविष्यको लागि भने भए पनि बच्चाहरूको मुख हेरेर भए पनि घर फर्किनु पर्यो। अनि त्यो सानो बाबु कहाँ छ, कस्तो अवस्थामा छ, मलाई यति तनाव भइरहेछ, तुरुन्तै सम्पर्कमा आइदिनु पर्यो। जहाँ भए पनि तिमी केही अप्ठ्यारो पर्दैन र तिमीप्रति अधिकार पनि छ। सम्पर्कमा आएर मलाई समस्या यो हो यस्तो हो भनेर तिमीले भनिदिनु पर्यो।
सानो बाबुलाई छोडेर जाँदाखेरि कति वर्षका थिए तिमी? तपाईँ इन्डिया जाँदा कति भएको थियो इन्डियाका?
म इन्डिया गएको म 4 महिना भयो सर।
4 महिना मात्रै भएको थियो।
हजुर 4 महिना भयो। अनि सानो बाबुले भिडियो कल गर्दा या त्यहाँ गर्दा सामानहरू ल्याइदिनु, के अरे यस्तो यस्तो सामानहरू ल्याइदिनु होला ड्याडी, अनि यस्तो यस्तो भनेर मलाई फोन गरिरहेको थियो। एकदमै मैले इन्डियादेखि ल्याएको सामान अहिले उसको लागि भनेर राखिदिइरहेको छु।
खेलाउनाहरू।
हजुर, खेलौनाहरू अनि ब्यागहरू, मिठाईहरू, अनि त्यो सामान चाहिँ मैले मेरो सानो बाबुलाई दिन सकेको छैन सर। सबैभन्दा एकदम दुःखको कुरा छ।
बुहारी हराउनु भयो, बुहारीलाई के भन्नुहुन्छ त दाइले चाहिँ?
बुहारी अब तपाईँ सबभन्दा मेन यति खोज तलासी गरियो, यति गर्दा पनि चाहिँ बुहारीको सम्पर्क बिहान भयो। बुहारी चाहिँ घरमै आउनु राम्रो हो, सम्पर्कमा आउनु राम्रो छ। हजुरहरूलाई पनि हामीले बोलाएको कारण त्यो हो र सबभन्दा सबैलाई परेर घरैतिर आउनु ठिक छ हाम्रो बुहारीलाई। अब दुई दुई दिन दुई दुई बच्चा रोइरहेछन् यहाँ, सानो बाबु उता कमालपुर परिरहेछ, अब हामीले यहाँ यस्तो छ, त्यो भएर बुहारी जहाँ भए पनि जसरी भए पनि यो क्यामेरा अनुसार हेरेर घरमै चाहिँ आउनु ठिक।
हो, त्यही भन्नुहुन्छ।
हजुर त्यही हो सर।
तपाईँ चाहिँ दाइ पर्नुहुन्छ होइन त?
हजुर म जेठी हेर्नुहोस्, दाइ भनौँ दाइ नै भनौँ, जेठी हुँ म। त्यो भएर तिमी जहाँ भए पनि जसरी भए पनि घरमै आउनुपर्ने हुन्छ, आउनु पर्यो, यो सम्पर्कमा आउनु पर्यो। अब केही न केही उपाय गर्नुपर्छ सबै लाएर।